दुःखमा बाँच्दै आउनुभएको, पीडामा बाँच्दै आउनुभएको मिरा दिदीको घर तयार भइसकेको छ।
म खास भन्यो भने मरिसकेको मान्छेलाई बचाइदिनु भयो, उहाँहरूले मेरो लागि भगवान् हुनुहुन्छ।
हो, कतिमा पढ्छौ तिमी? केजीमा? तिम्रो नाम नि?
फर्स्ट हुने को रे?
जुम्ल्या हो? जुम्ल्या हो?
फर्स्ट हुने को रे? ए जुम्ले
जुम्ल्या हो दाइ? हो।
एकदम समस्या थियो त्यतिखेर मलाई, बच्चाहरू कहाँ लगेर राख्ने के गर्ने भन्ने थियो। घर पनि त्यस्तै थियो अनि बच्चाहरू पनि सानो सानो थियो, मलाई धेरै आपत थियो। अनि भाइहरूले मलाई यतिसम्म गरिदिनु भयो, धेरै खुसी छु। घर बनाइदिनु भयो। म पनि बिरामी थिएँ, सुजन बाबु दिपक बाबुहरूले नै उपचार गरेर मलाई यतिको बनाइदिनु भयो। श्रीमानलाई जन्डिस भएको थियो। जन्डिस भएपछि अनि दबाईहरू गर्दा पनि अब दबाईले पनि अब काम गरेन, अनि उहाँ बित्नुभयो।
उहाँ बित्नुभयो है?
हजुर।
दुःखमा बाँच्दै आउनुभएको, पीडामा बाँच्दै आउनुभएको मिरा दिदीको घर तयार भइसकेको छ।
हामी आएको अवस्था मेरो भतिज सुजन नेपाल यो वार्डमा आइरहने क्रममा चाहिँ मिरा नेपालीको बारेमा यहाँको बासिन्दाले उहाँलाई भनिसकेपछि म जापानबाट मेरो आमाको उपचारको लागि आएको थिएँ। तत्काल मलाई गएर अङ्कल यस्तो अवस्था छ भनेर मलाई भिडियो देखायो। देखाएपछि मैले तुरुन्तै ल हामी जाउँ भनेर यो ठाउँमा आइसकेपछि एकदमै दयनीय अवस्था, जसको बुवा अब श्रीमान गुमाएको, पाँचवटा छोरी भएको र चाहिँ आफ्नो श्रीमान गुमाएर अब उनी पीडामा देखेर यो घरको अवस्था देख्दाखेरि जो कोही नेपालीलाई पनि उहाँहरूले त्यो सहयोग दिल खोलेर गर्नुभयो। र
हुनाले ल सुजन भाइले चाहिँ मिरा नेपालीको घर के अरे सबैलाई समेटेर बनाउन सक्छ भन्ने उसले गर्दाखेरि मलाई यहाँ देखाउन लिएर आउनुभयो। आउँदाखेरि मलाई एकदम यो घर देखेर एकदम जीर्ण अवस्था, पछाडिको वाल पनि थिएन, अनि सामान्य पानी पर्दा पनि उस हुने, दुईजना सानो सानो नानीहरू, तिनजना सानो सानो नानीहरू, उहाँ मिरा नेपाली आफै बिरामी, श्रीमान गुमाउनु भएको 8 महिना भएको, त्यो देखेपछि एकदम मनबाटै उहाँको घर चाहिँ जसरी पनि बनाउनु पर्छ भन्ने मनबाट जागेर।
एसएस बालग्राम भरतपुरसँग गएर समन्वय गरेर यिनीहरूलाई के गर्न सकिन्छ भनेर यिनीहरूको जन्मदर्ता लगायतका सबै कागजी प्रक्रिया पुरा गरेर त्यहाँबाट चाहिँ नि महिनाको एउटा बच्चा बराबर महिनाको 1200 रुपियाँ प्रत्येक महिना आउने गरेर चाहिँ नि 3जना बाल बालिकाहरूको 3600 रुपियाँ प्रत्येक महिना र प्रत्येक वर्ष चाहिँ 15% बढ्दै 25 वर्ष यिनीहरू 25 वर्ष उमेर पुग्दासम्म एसओएस बालग्रामले यिनीहरूलाई त्यो आर्थिक सहयोग गरिदिने वचनबद्धता र अर्को यिनीहरूलाई पढ्नको निम्ति चाहिँ नजिकै रहेको यो सगरमाथा बोर्डिङ स्कुलमा हामीले हिजो भर्ना गऱ्यौँ। त्यस निम्ति चाहिँ हाम्रो शिशिर सिमखडाज्यू मार्फत हङकङमा रहनुहुने व्यवसायी आदरणीय आकाश बन्जराको आर्थिक सहयोगमा यिनीहरू।
12 वर्षको छ अनि दुईवटा जुम्लेको 5 पुरा भएर 6 लाग्यो।
अब दुईजनालाई पढाउनको लागि पनि जिम्मा लिनु भएको रहेछ होइन?
हजुर,
त्यो सुन्दाखेरि, त्यो गरिँदाखेरि खुसी हुनुहुन्छ नि तपाईँ?
एकदमै खुसी छु।
नमस्कार, नेपाल पार्टी हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल पार्टीमा आज हामीले एउटा एकदम स्पेसल भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यतिखेर म पूर्वी चितवनको वडा नम्बर 13मा अवस्थित बुढीकोला भन्ने ठाउँमा छु र यहाँ एकजना दिदी जो चाहिँ एकदम दुःखमा बाँचिरहनु भएको थियो, जसको दयनीय अवस्था थियो र उहाँको घर पनि एकदम पुरानो, पानी चुहिने, घाम लाग्दा पनि घामका किरणहरूभित्र छिर्ने पुरानो घर थियो र उहाँको श्रीमानको पनि रोगको कारणबाट, जन्डिसको कारणबाट चाहिँ मृत्यु भइसकेको थियो। र मिरा नेपाली दिदीको एउटा स्पेसल भिडियोको साथमा म उपस्थित भएको छु र मिरा नेपाली दिदीको घर तयार भइसकेको छ र यतिखेर म मिरा दिदीको घरभित्र रहेर यो कार्यक्रम, यो भिडियो तयार पारिराखेको छु। र अब विशेष त मिरा नेपाली दिदीको बारेमा केही कुरा तपाईँलाई थाहा छ, सामाजिक सञ्जालमा पनि तपाईँले हेरिसक्नु भएको छ र यो भिडियोमा पनि म देखाउँछु र घर हस्तान्तरण आज भएको छ र घरभित्र पनि म तपाईँलाई देखाउनेछु र मिरा नेपाली दिदीसँग पनि म कुराकानी गर्नेछु र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला, सबै सहयोगी माझ पुर्याइदिनु होला भन्छु र म एकछिन कुराकानीतर्फ लाग्छु। अब मिरा नेपालीको घर बनाइदिनु पर्छ, एउटा दुःखमा बाँचेकी मिरा नेपाली होइन, त्यो सोच कसरी आयो र मिरा नेपालीको पहिलाको वास्तविक अवस्था थोरै अलिकति खुलाइदिनु न, किनकि यो भिडियो पहिलोचोटि हेर्ने दर्शकलाई मिरा नेपालीको सुरुको अगाडिको दिनहरूको बारेमा थाहा नहुन सक्छ होइन, थोरै अलिकति बताइदिनुहोस् न।
धन्यवाद तपाईँको मिडिया मार्फतबाट। हामीले मिरा नेपालीको घरसम्म हामी आएको अवस्था मेरो भतिज सुजन नेपाल यो वार्डमा आइरहने क्रममा चाहिँ मिरा नेपालीको बारेमा यहाँको बासिन्दाले उहाँलाई भनिसकेपछि म जापानबाट मेरो आमाको उपचारको लागि आएको थिएँ। तत्काल मलाई गएर अङ्कल यस्तो अवस्था छ भनेर मलाई भिडियो देखायो। देखाएपछि मैले तुरुन्तै ल हामी जाउँ भनेर यो ठाउँमा आइसकेपछि एकदमै दयनीय अवस्था, जसको बुवा अब श्रीमान गुमाएको, पाँचवटा छोरी भएको र चाहिँ आफ्नो श्रीमान गुमाएर अब उनी पीडामा देखेर यो घरको अवस्था देख्दाखेरि जो कोही नेपालीलाई पनि उहाँहरूले त्यो सहयोग दिल खोलेर गर्नुभयो। र म आइसकेपछि हामीले एउटा भिडियो क्लिप बनायौँ, त्यो हामीले सामाजिक सञ्जालबाट चाहिँ हामीले अपडेट गऱ्यौँ। हामीलाई धेरै साथीहरूले सहयोग गर्नुभयो, मिडियाका साथीहरूले पनि सहयोग गर्नुभयो र त्यो भिडियो हेरिसकेपछि विभिन्न ठाउँबाट विशेष हामीलाई चाहिँ देश विदेशबाट र तत्काल यहाँका बासिन्दाहरूले पनि र हामीलाई चिन्नुहुने, अब मेरो भतिजलाई चिन्नुहुने सबै सहयोगदाताहरूले सहयोग गर्नुभयो। मलाई जतिले मलाई चिन्नुहुन्थ्यो, मैले विशेष जापान वासीलाई यहाँबाट हजुरको मिडियाबाटै धन्यवाद दिनुपर्छ र सम्पूर्ण सहयोगदाताले दिनुपर्छ। एउटै व्यक्तिले हामीलाई नाम नखोल्ने शर्तमा पनि 2.5 लाख दिनुभयो र त्यसरी नै आज यो घर बनेको छ। र हामी त एउटा स्वतन्त्र, हामी एउटा निस्वार्थ युवा हो, हामीले निस्वार्थ काम गरे जस्तो आज महसुस भइरहेको छ। तपाईँको मिडियामा मैले बोलिरहँदाखेरि मलाई जोड्ने मेरो प्यारो भतिज जसले मलाई यो ठाउँसम्म ल्यायो, ल्याउँदाखेरि हामीले दिल खोलेर चाहिँ हामीले आह्वान गऱ्यौँ, सहयोगदाताहरूले दिल खोलेर सहयोग गर्नुभयो। आज मिरा नेपाली पनि बिरामी हुनुहुन्थ्यो, हामीले उहाँलाई पनि बचाउन सफल भयौँ। र अहिले बच्चाको दुईवटा बच्चालाई हामी भनौँ न विदेशकै सहयोगदाताले केपी किरण दाईको मार्फतबाट चाहिँ बोर्डिङमा पढाउने, एसएलसीसम्म बोर्डिङमा पढाउने पनि हामीले उहाँहरूबाट सहयोग पायौँ। अब मैले वास्तविकता भन्नुपर्दाखेरि अब जापानमा बसेर विभिन्न ठाउँमा सहयोग गर्दै आएको थिएँ। अब केपी किरण दाई चेपाङ बालबालिका लगायत रत्नगरमा कभर हल बनाइयो होइन, भूकम्प गएपछि स्कुलहरू बनाइयो, त्यो देखेर नै सायद मलाई भतिजले जाउँ न त भन्दाखेरि यो सम्भव भएको। तर हामी एक्लैले होइन, यहाँ धेरै धेरै टिमले गरेको छ।
टिमले होइन, हजुर, जस्तो सुजनजीलाई म थोरै अलिकति होइन, मिरा नेपालीको तपाईँ यहाँ घुम्न आउने क्रममा होइन आइरहनुहुन्थ्यो होइन, यो कसरी नजर पुग्यो मिरा नेपालीको त्यो अवस्थाले कसरी तपाईँको दिल कसरी छोयो अलिकति बताइदिनु।
हजुर।
नमस्ते, म सुजन नेपाल। म चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध छु। त्यही भएर यहाँको एउटा टोल सुधार कमिटी गठन गर्न आउने बेलामा यहाँ पहिला पनि हाम्रो काङ्ग्रेसका नेताहरूले यहाँ पहिला बिरामी हुँदा उहाँको मिरा नेपालीको श्रीमान बित्दाखेरि सबैले सहयोग गरिरहनु भएको रहेछ। यो सन्दर्भमा मलाई चाहिँ ल भाइ एकचोटि त्यहाँ जान पऱ्यो, एकचोटि हेर्न पऱ्यो। मैले पनि दुई चारवटा पहिला भवन त्यो यो कपडा हलको भवन निर्माण समिति संयोजक भएर काम गरेको थिएँ। दायाँ बायाँ अब कोभिड लाग्दा बाढी पहिरो जाँदा म यहाँबाट के अरे एकदम पहिला पहिरो एकचोटि एकदम सिन्धुलीमा बाढी पहिरो जाँदाखेरि त्यहाँ पनि राहत लिएर गएको हुनाले ल सुजन भाइले चाहिँ मिरा नेपालीको घर के अरे सबैलाई समेटेर बनाउन सक्छ भन्ने उसले गर्दाखेरि मलाई यहाँ देखाउन लिएर आउनुभयो। आउँदाखेरि मलाई एकदम यो घर देखेर एकदम जीर्ण अवस्था, पछाडिको वाल पनि थिएन, अनि सामान्य पानी पर्दा पनि उस हुने, दुईजना सानो सानो नानीहरू, तिनजना सानो सानो नानीहरू, उहाँ मिरा नेपाली आफै बिरामी, श्रीमान गुमाउनु भएको 8 महिना भएको, त्यो देखेपछि एकदम मनबाटै उहाँको घर चाहिँ जसरी पनि बनाउनु पर्छ भन्ने मनबाट जागेर अनि म आफैले पहिला सुरु 10,000 रुपियाँ सहयोग गरेँ। त्यसपछि अनि अङ्कलबाट गएँ जोडेँ। नेपाली काङ्ग्रेस यहाँ रत्नगर 13को नेपाली काङ्ग्रेसको सबै नेतागणहरू पनि हुनुहुन्थ्यो, सचिवज्यू, हाम्रो हुकुम सुवेल जनप्रतिनिधि सबैले पहिला, अनि हाम्रो सबै अब यहाँको नेताहरू सबैले ल गर्नुपर्छ अब सुजन भाइ अगाडि बढ, हामी पनि सहयोग गर्छौँ भनेर मेयर साहब अहिले हुनुभएको मेयर साहब प्रहलाद दाइले पनि एकदम हौसला दिनुभयो। अनि त्यो अनुसारले चाहिँ हामी अहिले यो घर सम्पन्न बनाउन सफल भएका छौँ।
जस्तो दाइ तपाईँले प्राय धेरै सहयोग गर्दै आउनु भएको छ होइन, अब दुखी गरिबलाई लकडाउनमा पनि तपाईँले चाहिँ चेपाङ बालबालिकालाई सहयोग गर्नुभयो होइन, जापान बसेर पनि नेपाललाई सहयोग गरिरहनु भएको छ, नेपाली दुखी गरिब जो पीडामा बाँचिरहेका छन् सहयोग गरिरहनु भएको छ होइन। कसरी तपाईँलाई यो सहयोगी भावना चाहिँ यो सानैदेखि हो या यो अलिकति बताइदिनु न थोरै अलिकति।
मैले वास्तविकता भन्नुपर्दाखेरि अब अहिले म मेरो मम्मी गुमाएको अवस्थामा पनि छु होइन। मैले मम्मी बुबा नै गुमाएँ, मेरो मम्मी बुवाबाटै नै मैले यो चाहिँ आमा बुवाले गरेको चाहिँ अब निस्वार्थ सेवाहरू देखेर नै, र म जापान गइसकेपछि म त एउटा व्यक्ति थिएँ र मैले चाहिँ अभियान चलाउँदाखेरि जापानवासीले दिल खोलेर अब एउटा मात्रै कुरामा भएन होइन, चेपाङ बालबालिकाको जगदेखि लिएर गएर अहिले निरन्तर कोभिडमा चाहिँ हजुरको अब बच्चाहरूले खाना नपाउने अवस्थामा पनि हामीले अभियान नचलाउँदा पनि उहाँहरूले सपोर्ट गर्नुभयो, बच्चाहरूले खाना पाएको अवस्था थिएन, त्यस्तो अवस्थामा पनि जापानवासीले मलाई निरन्तर सपोर्ट गर्नुभयो। अब कभर हल बनाउँदाखेरि लगभग हामीलाई 28,50,000 लागेको थियो। अहिले भतिजले पनि भन्यो ऊ संयोजक बनेर त्यो कभर हलको संयोजक बनेर उसले नेपाल बसेर काम गरेको। हाम्रो एउटा यो टिम चाहिँ निरन्तर, किनभने म जापान भए पनि भतिजलाई मैले यतातिरको कामहरूमा उसलाई अग्रसर गर्थेँ र मैले भन्ने क्रममा के भने यो चाहिँ मेरो मनदेखि नै अब कुनै पदमा नबसिकन हामीले निस्वार्थ गरेको र धेरै गर्नु छ, धेरै गरेका पनि छौँ। अब यो अहिले मैले यो भनिरहँदाखेरि मैले मात्रै गरेको होइन, यो एउटा जापानवासी नेपालीहरू मेरा भगवान रूपी सहयोगदाताहरूको सहयोगले गर्दा आज यो दिनहरू आएको छ। तपाईँहरूले यसरी मिडियामा बोल्दाखेरि म दिपक नेपालले केही पनि गरेको छैन, मेरो आवाजलाई स्वीकार गरेर उहाँहरूले निस्वार्थ सेवा सहयोग दिनुभयो, त्यसको चाहिँ हामीले सही ठाउँमा सदुपयोग गरेका कुराहरूलाई अपडेट गरेका छौँ। र मलाई लाग्छ मैले यहीँ बसेर मैले अनुरोध गरेको थिएँ, आज लगभग हामीले 5-6 लाख रुपियाँ उठाएर यो घर निर्माण गऱ्यौँ भने हामीले यहीँबाट हात जोडेर भगवान रूपी सहयोगदातालाई प्लिज यो घर बनाउनुपर्छ भन्दाखेरि उहाँहरूले दिल खोलेर, मैले अघि भनेँ नि तपाईँको सहयोग भनेको सानो ठुलो हुँदैन, तर एउटै व्यक्तिले चाहिँ हामीलाई ट्रस्ट गरेर 2.5 लाख रुपियाँ नाम नखोलाउनु सर्भमा पठाउनु भयो। अब त्योप्रति हामीप्रतिको विश्वास हो नि त भने त्यस्तो विश्वास हामीले निरन्तर गरिरहेका छौँ, अझै पनि धेरै गर्न बाँकी छ। मैले चाहिँ भन्नुपर्दाखेरि मलाई यो चाहिँ सेवा गर्ने चाहिँ मेरो मनदेखि नै, मेरो ब्लडमै सेवा मेरो बुवा आमाले गरेको देखेर नै र मैले त्यसलाई चाहिँ निरन्तर दिने मेरो चाहिँ अब यो गरिरहँदाखेरि अब भनौँ न सहयोगदाताले कतिको मलाई अब ट्रस्ट गर्नुहुन्छ, भोलि समस्या त धेरै छ, सबैको समस्या हल पनि गर्न सकिन्न हामी एउटा व्यक्तिले भन्ने चाहिँ मेरो भनाइ हो।
दिदी जुन एकल महिला हुनुहुन्छ होइन, श्रीमान पनि हुँदैन हुनुहुन्न, अब घर त तयार भइसकेको छ होइन, अब उहाँलाई दैनिक जीवनमा आइपर्ने खर्चहरू नानी बाबु पढाउनुको लागि होइन, त्यो के छ, त्यो कतिको सोच्नु भएको छ, त्यसको लागि चाहिँ थोरै
हजुर हजुर हुनुहुन्न, एकदम सही, एकदमै प्रश्न सही गर्नुभयो। अब मैले अघि भनिसकेँ केपी म जोडिसकेपछि यो घरमा म जोडिसकेपछि मैले समाजसेवी केपी किरण दाईलाई चाहिँ ल प्लिज आइदिनुहोस् न भनेर उहाँ आउनुभयो। त्यो बच्चाहरूको अवस्था देखेपछि उहाँले एसएसमा भन्नुभयो, एसएसबाट पनि अहिले दैनिकी हामीलाई लगभग 3000 जति चाहिँ उहाँहरू बच्चाहरूलाई पढाउने कापी कलम खर्च उहाँले हरेक महिना दिनुहुन्छ। र प्लस अस्ति भर्खरै चाहिँ विदेशमै रहनुहुने सरले चाहिँ अब बच्चाहरूलाई दैनिकी पढाउनदेखि लिएर गएर हामीले चाहिँ म एसएलसीसम्म म पढाउँछु त्यो दुईवटा बच्चाहरूलाई भनेपछि उहाँहरूको बच्चाहरूको व्यवस्थापन हामीले गरिसकेका छौँ, सहयोगदाताले गरिसक्नु भएको छ। त्यसको विषयमा चाहिँ म केपी किरण दाईलाई हजुर
अलिकति म जोड्न चाहन्छु। केपी किरण दाई हुनुहुन्छ जो चेपाङको बा भनेर चिन्नुहुन्छ, अलिकति थोरै आइदिनुहोस् न होइन। बच्चाहरूलाई अब घर तयार भइसकेको छ मिरा दिदीको होइन, बच्चाहरूलाई अब शिक्षा दीक्षा होइन को लागि चाहिँ के सोचिरहनु भएको छ?
यो नानीहरूको लागि चाहिँ सुरुवाती कालखण्डमा यो घर बनाउनलाई सुरु भएको दोस्रो दिन दिपकजीले मलाई यो घरमा ल्याउनु भयो। ल्याइसकेपछि मलाई त्यो घरतिर भन्दा पनि बालबालिकाहरूतिर बढी मेरो नजर गयो र मैले एसएस बालग्राम भरतपुरसँग गएर समन्वय गरेर यिनीहरूलाई के गर्न सकिन्छ भनेर यिनीहरूको जन्मदर्ता लगायतका सबै कागजी प्रक्रिया पुरा गरेर त्यहाँबाट चाहिँ नि महिनाको एउटा बच्चा बराबर महिनाको 1200 रुपियाँ प्रत्येक महिना आउने गरेर चाहिँ नि 3जना बाल बालिकाहरूको 3600 रुपियाँ प्रत्येक महिना र प्रत्येक वर्ष चाहिँ 15% बढ्दै 25 वर्ष यिनीहरू 25 वर्ष उमेर पुग्दासम्म एसओएस बालग्रामले यिनीहरूलाई त्यो आर्थिक सहयोग गरिदिने वचनबद्धता र अर्को यिनीहरूलाई पढ्नको निम्ति चाहिँ नजिकै रहेको यो सगरमाथा बोर्डिङ स्कुलमा हामीले हिजो भर्ना गऱ्यौँ। त्यस निम्ति चाहिँ हाम्रो शिशिर सिमखडाज्यू मार्फत हङकङमा रहनुहुने व्यवसायी आदरणीय आकाश बन्जराको आर्थिक सहयोगमा यिनीहरूलाई चाहिँ नि यिनीहरूले कति पढ्छन् पढ्दासम्म पढाउने भन्ने हिसाबले आकाश बन्जराको सहयोगमा चाहिँ हामीले हिजो बोर्डिङ भर्ना गरेका छौँ। यिनीहरूको उच्च शिक्षा प्राप्त गर्दासम्म कति खर्च लाग्छ सबै म गर्छु भनेर आकाशजीले भन्नुभएको छ।
अस्तिको पहिला यो घर कस्तो थियो? पहिला अहिले धेरै सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ देश तथा विदेशमा बसेर बस्नुहुने सबैले होइन। पहिला तपाईँको यो घर कस्तो थियो?
मेरो घर भत्के थियो, सबै अब चुइनेहरू थियो, गाह्रोहरू पनि भत्के थियो। अनि देख्नुभयो दिपक बाबुहरूले, सुजन बाबुहरू आउनुभएको थियो। अनि यहाँ गाउँमा मिटिङ थियो, सानो मिटिङ थियो। अनि त्यहाँ मिटिङमा आउँदाखेरि हजुरहरूले अनि देख्नुभयो। देख्नु भएपछि अनि यो घर यस्तो रहेछ भनेर उहाँहरूले अनि
अहिले तपाईँ खुसी हुनुहुन्छ नि होइन? पहिला यस्तो पुरानो घरमा बस्नु भएको थियो होइन, खुसी हुनुहुन्छ हजुर। जस्तो हजुरको श्रीमानले पनि हजुरलाई छोडेर जानु भयो है, खासमा के भएको थियो? श्रीमान के बिरामी हुनुभएको थियो अथवा के भयो?
श्रीमानलाई जन्डिस भएको थियो। जन्डिस भएपछि अनि दबाईहरू गर्दा पनि अब दबाईले पनि अब काम गरेन, अनि उहाँ बित्नुभयो।
उहाँ बित्नुभयो है।
हजुर,
आज श्रीमान हुनुभएको भए यो नयाँ घरमा बस्न पाउनुहुन्थ्यो होइन? आज श्रीमानले छोडेर गए पनि जस तपाईँले अरूले साथ दिइरहनु भएको छ है। आज यति सुन्दर घर तपाईँले पाउनु भएको छ नि होइन? जस्तो दिपकजी, सुजनजी, सबैलाई तपाईँले धन्यवाद दिन चाहनुहुन्छ है।
एकदम एकदम समस्या थियो त्यतिखेर मलाई, बच्चाहरू कहाँ लगेर राख्ने के गर्ने भन्ने उ थियो। घर पनि त्यस्तै थियो, अनि बच्चाहरू पनि सानो सानो थियो, मलाई धेरै आपत थियो। अनि भाइहरूले मलाई यतिसम्म गरिदिनु भयो, धेरै खुसी छु। घर बनाइदिनु भयो। म पनि बिरामी थिएँ, सुजन बाबु दिपक बाबुहरूले नै उपचार गरेर मलाई यतिको बनाइदिनु भयो, यसमै खुसी छु म।
तपाईँलाई लाग्थ्यो मेरो यो यस्तो घर बन्छ होला, मेरो नानी बाबुहरूलाई पनि मैले यति राम्रो घरमा राख्छु होला, त्यो लाग्थ्यो कि लाग्थेन त्यो बेला के, जुन बेला तपाईँको पुरानो घर थियो, पानी चुइन्थ्यो, खरको छानो थियो होइन कि टिनको? टिनकै थियो तर पुरानो थियो।
टिनकै थियो, छानो थियो, टिनकै थियो। सपना पनि सोचेको थिइनँ यस्तो गरेर यस्तो घरमा बस्छु होला जस्तो सपना पनि सोचेको थिइनँ मैले, तर आज भयो।
तपाईँ बिरामी हुनुहुन्छ अहिले?
हजुर, मलाई पनि जन्डिसै हो।
के छ तपाईँलाई? जन्डिस छ।
हजुर, उपचार गरिरहनु भएको छ, भाइहरूले पनि गरिदिनु भएको छ, दिपक बाबुहरूले, सुजन बाबुहरूले।
उपचार गर्नुभयो गर्नु भएन? पाँचवटा छोरीलाई अब तपाईँ आमा भएर चाहिँ अब तिनीहरूको लालन पोषणहरू, तिनीहरूलाई हुर्काउने बढाउने काम तपाईँ एक्लैले गर्नुपर्छ। गाह्रो हुन्छ होला नि त, किनकि तपाईँको श्रीमान हुनुहुन्न होइन, अब एक्लैले कसरी गर्नुहुन्छ?
अब कसरी गर्ने भन्ने अब अहिलेसम्म चाहिँ अब उहाँहरूले नै मलाई सहयोग गरिरहनु भएको छ, खानाको लागि, नानीहरू पढाइदिनु भएको छ, बोर्डिङ हालिदिनु भएको छ, नानीहरूलाई महिनापछि भत्ता मिलाइदिनु भएको छ। म एक्लैले त कसरी, अब दुईवटा त अब बिहे भयो, अब तिनवटा छन्।
दुईटाको बिहे भयो,
हजुर, अब तिनवटा छन्, तिनवटालाई अब
तिनवटा कति कति वर्षका छन्?
एउटा 12 वर्षको छ, अनि दुईवटा जुम्लेको 5 पुरा भएर 6 लाग्यो।
अब दुईजनालाई पढाउनको लागि पनि जिम्मा लिनु भएको रहेछ होइन?
हजुर,
त्यो सुन्दाखेरि, त्यो गरिँदाखेरि खुसी हुनुहुन्छ नि तपाईँ?
एकदमै खुसी छु, धेरै खुसी छु म। नानीहरू अहिले बोर्डिङ पढ्न जान पाउँदाखेरि खुसी नै छु म।
हजुर। जस अहिले पहिला जस्तो तपाईँ दुःखी हुनुहुन्न, अहिले जस तपाईँको मुहारमा खुसी पनि आएको छ। अब नानी बाबुले राम्रोसँग पढ्यो भने दुईटाको त विवाह भयो होइन, अब बाँकी भएकै तिनजनालाई चाहिँ राम्रोसँग पढाउन पाएदेखि तपाईँलाई अझ शान्ति मिल्थ्यो होइन?
हजुर, यो तिनवटालाई हुर्काउन पाएर राम्रोसँग पढाउन पाएँ, मलाई यही नै खुसी छ।
हजुर। के भन्नुहुन्छ सबैलाई? अब जसरी तपाईँले साथ दिनुभएको छ होइन, घर बनाउनको लागि साथ दिनुभएको छ, के भन्नुहुन्छ?
मलाई सहयोग गर्ने उहाँहरूलाई म अहिले के भन्न चाहन्छु भने धेरै धेरै अब धन्यवाद। म खास भन्यो भने मरिसकेको मान्छेलाई बचाइदिनु भयो, उहाँहरूले मेरो लागि भगवान् हुनुहुन्छ। घर पनि अब त्यस्तो थियो, घर पनि अहिले यस्तो सुन्दर घर बनाइदिनु भएको छ, यसमा पनि म धेरै खुसी छु।
जस खुसी नै हुनुहुन्छ होइन, जुन यो घर बनाइदिनुको लागि सहयोग गर्ने प्रति तपाईँ एकदम खुसी हुनुहुन्छ र तपाईँ पनि अब नआत्तिनु होला, राम्रो घरमा बसिरहनु भएको छ है, राम्रो घर पाउनु भएको छ। अब नानी बाबुहरूले पढाउनुको लागि पनि पढाइदिने पनि जिम्मा पाइसक्नु भएको छ, जिम्मा लिइसक्नु भएको छ केपी किरण सरले होइन, त्यस तपाईँ खुसी हुनुहुन्छ?
धेरै खुसी छु, मलाई खुसी नै छ। भाइहरूले पनि मलाई धेरै खुसी दिनुभएको छ। मलाई भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
सरकारले गर्ने काम, राज्यले गर्ने काम तपाईँहरू व्यक्ति चाह्यो भने असम्भव भन्ने कुरा केही पनि छैन। जुन सुजन नेपाल मार्फत तपाईँ जोडिनु भयो, तपाईँको धेरै फेसबुक मार्फत, तपाईँको सामाजिक मार्फत स्वर्गीय आमा टिकावरी नेपाल हाम्रो जिल्ला नगर समितिको सदस्य हुनुहुन्छ, आमा मार्फत पनि मैले तपाईँको मार्फत आमा चिन्दा पनि मलाई एकदम गौरव लागेको कुराहरू छ कि तपाईँहरू सामाजिक काममा अग्रसर। तपाईँको बारेमा मैले धेरै भनिरहनु भन्दा पनि तपाईँले समाजले चिनेको त होला राम्रोसँग। तपाईँ एउटा एकदम के गर्छु दुःख पाएको देख्न नसक्ने एउटा व्यक्ति, एउटा जापानमा बसेर पनि नेपालमा हरेक क्षेत्रमा जुन एउटा यो चेपाङ विद्यालय जुन एउटा 11 नम्बर वडामा छ केपी किरण सरको जुन विद्यालयमा तपाईँहरूको एउटा सहभागिता, तपाईँहरूको त्यहाँ सहयोग मैले देखिरहेको छु, त्यो अत्यन्तै खुसी लागेको छ।